आज चाहिँ म साथीहरू हजुरहरूलाई मेरो बेड बोका देखाउन गइरहेको छु। यो चाहिँ एकदम 100% बयर हो। मलाई चाहिँ एकदमै राम्रो बयर मनपर्ने भएको कारणले अहिले चाहिँ 100% बयर बोका चाहिँ किनेर भर्खरै ल्याएको, एकदमै रहर थियो। पहिले चाहिँ मैले 85 75 सम्मको चाहिँ चलाइसकेको ब्याडको रूपमा यसलाई चाहिँ मैले 100%मा लिएको। अहिले चाहिँ तर बयर बोकाहरू चाहिँ एकदम ह्रास आइरहेको छ बजारमा चाहिँ एकदम सस्तो मूल्यमा गइरहेको छ, किनभने ग्राहकहरूले किन्नु नसक्ने भएको कारणले, हामीले साधारण किसानहरूले चाहिँ किन्न नसक्ने भएको कारणले यसको बिक्रीमा चाहिँ धेरै ह्रास आएको कारण मैले चाहिँ पाल्न गइरहेको छु। तर मेरो इच्छा, चाहना, रहर अनि त्यही भएको कारणले एकदमै राम्रो छ। यो चाहिँ मैले भर्खरै सस्तोमै 55,000मा किनेर ल्याएको, भर्खरै 1 वर्ष भएको हो। यसको दाँत पनि झरेको छैन, अब झर्छ। लुक्स एकदमै दामी छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यसको चाहिँ विशेष गरी आफूले खानको लागि, उपभोग गर्नको लागि एकदम राम्रो मासु हुन्छ। अनि फ्याटहरू त्यति नहुने कारण एकदमै मलाई चाहिँ पाल्नु मन लागेको हुन्छ आफ्नै लागि पनि। अनि फेरि बयर बोकाले लोकललाई क्रस गरेपछि चाहिँ पाठापाठीहरू एकदमै राम्रो भएको कारणले मैले चाहिँ बयर बोका पालेको। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि बोयरको चाहिँ जात भनेको यसरी घाँस चाहिँ एकदमै घाँस हालेपछि यसको छाला पनि मजाले खाने हुन्छ, धेरै घाँस लाउनु पनि पर्दैन। त्यही भएको कारणले चाहिँ मैले चाहिँ बयर पालेको साथीहरू। यसको पाठापाठीहरू एकदमै राम्रो हुन्छ। यो चाहिँ फर्स्ट लिएको, यसको पाठापाठी निक्लेको छैन। अब यसको 6 महिना बादमा चाहिँ पाठापाठीहरू एकदमै मजाले निस्किन्छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ।